नमस्ते। यहाँहरूलाई 2-4 दिन भयो नेप्सेका कुनै पनि जानकारीहरू प्रस्तुत गर्न असमर्थ भएको थिएँ। म अलि बिजी, बाहिरतिर बिजी हुँदाखेरि अहिले चाहिँ यहाँहरूमाझ मैले नेप्सेको डेली चार्ट ओपन गरेको छु। कारोबार सम्बन्धी कुराहरू चाहिँ मैले गर्नु भएन, किनभने यो हप्ता जम्मा 4 दिन मात्र सेयर कारोबार सम्पन्न भएको छ। शुक्रबार र शनिबार हुनुपर्ने बिदा 3 दिनको लागि हुन पुगेको छ, क्रिसमस डे परेको कारणले। अब चाहिँ चार्टमा के छ हेरौँ। चार्टमा चाहिँ हाम्रो रिभर्सल ग्रिन क्यान्डल पछि एउटा दोजी कन्टिन्युसन टाइपको ग्रिन क्यान्डल थोरै बढेर बन्द भएको छ, जुन चाहिँ कन्टिन्युसन हुन्छ भन्ने अपेक्षा चाहिँ हामीले गर्न सकिने गरी अब आइतबार थोरै अथवा सोमबारसम्म चाहिँ बजार बढ्नेछ जस्तो मलाई लाग्दछ। किनभने अब यो यहाँनिरबाट जुन लगातारको तिनवटा फल भएको थियो, थ्री रेड क्यान्डल, यो ब्ल्याक क्रो हो कि के भन्छन् रे यो प्याटर्न हेर्नेहरूले चाहिँ त्यो बनेको थियो। तर यो यति झरिसकेपछि यहाँनिर कन्सेप्ट वाइजले चाहिँ हाम्रो कम्तीमा पनि बढ्छ, अलिकति पुल ब्याक भए पनि आउँछ नै, त्यो साधारण कुरा हो। र मैले यो माथि बढिहाल्यो भने पनि यो विकली क्यान्डल हेऱ्यो भने चाहिँ त्यति आशावादी हुने गरी चाहिँ बजारले क्लोज दिन असफल भएको छ। डेली चार्टबाट चाहिँ हेर्ने हो भने मार्केट अपवार्ड भयो भने हामी कम्तीमा पनि यहाँसम्म भनौँ न 2620सम्मको मार्केट चाहिँ देखिन्छ कि जस्तो लाग्छ। त्यो हो भने ब्रेक गरेर त्यसभन्दा पनि माथि गएर माथि मार्केट बढेर स्ट्रेन्थको साथै जानु छ भनेदेखि कम्तीमा पनि 2632 माथि चाहिँ मार्केटले क्लोज दिनु जरुरी छ यो हप्ताको क्यान्डलमा। र सम्भाव्यता चाहिँ विकली क्यान्डल हेर्दाखेरि चाहिँ मैले मार्केट 2620सम्म बढेर जाने 2-3 दिन कारोबारमा र यो हप्ता पनि पुनः गिरावट हुने सम्भाव्यता चाहिँ बढी देख्दछु। क्यान्डलकै आधारमा चाहिँ अब लगानीकर्ताको मनोबल र अन्य न्युजहरूले के कस्तो असर गर्दछ त्यो चाहिँ म लगानीकर्ताको हात र मनोविज्ञानलाई जिम्मा दिँदै भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।